स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुले मानव जीवनमा के कस्ता खालका प्रभावहरू पारिराखेको हुन्छ, कुनै पनि घरमा यदि वास्तु दोष छ भने त्यो वास्तु दोषलाई कसरी हटाउन सकिन्छ, के के कुरामा ध्यान दिँदाखेरि अझै सकारात्मक प्रभावहरू पार्छ, के के कुरामा ध्यान दिने, यसका वैज्ञानिक पक्षहरू के के हुन्, यसका आध्यात्मिक पक्षहरू के के हुन्, यसका वैदिक पक्षहरू के के हुन्, यावत विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। आज हामी जिज्ञासाको क्रममा रहेका छौँ। वास्तुसँग सम्बन्धित यहाँहरूका मनमा कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। यदि यहाँलाई गाह्रो हुन्छ भने यहाँले आफ्नो छोराछोरीको सपोर्ट लिनुहोला यो वास्तु मन्थन एप्लिकेसन, किनभने आजकल हरेकको हातमा एकदमै राम्रो एन्ड्रोइड मोबाइलहरू चाहिँ बोकेको हामीले पाउँछौँ। यहाँले एन्ड्रोइड मोबाइलमा मजाले हेर्न सक्नुहुन्छ र यदि आइफोनहरू बोक्नुहुन्छ भने अबको लगभग 10 दिन पछाडिबाट आइफोनमा पनि सुरु हुन्छ। हाम्रो लगभग तयारी अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एन्ड्रोइडमा उपलब्ध छ। एन्ड्रोइड मोबाइलको प्रयोग गरेर यहाँले जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यहाँले यदि सक्नुहुन्न भने यहाँले आफ्नो छोराछोरीको सपोर्ट लिनुहोला, भन्नुहोला, वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्न लगाउनुहोला र जिज्ञासाहरू पठाउनुहोला। र जुन जिज्ञासा पठाउनुहुन्छ त्यसको नक्सा सकेसम्म पठाउनुहोला। यदि नक्सा उपलब्ध छैन भने जिज्ञासा बुझ्ने हिसाबले पठाइदिनु भयो भने यहाँको जिज्ञासाको समाधान हामी पक्कै पनि गर्नेछौँ। जिज्ञासाको क्रममा रहेका छौँ र पहिलो जिज्ञासा हामी लिँदैछौँ रमिला शिवाकोटी ललितपुरबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घरमा कमिला अत्याधिक आउँछ, वास्तु अनुसार घरमा कमिला धेरै आउनु कस्तो रहन्छ भनेर सोध्नु भएको छ यहाँले। कृपया झर्को नमानी बताइदिनु होला भनेर यो अलिकति फरक खालको जिज्ञासा यहाँले हामीलाई राख्नुभएको छ। यो प्रकारको जिज्ञासा मैले वास्तुमा काम गरेको लगभग 10 वर्ष भयो, आजको मितिसम्ममा कमिलाको विषयमा चाहिँ कसैले पनि सोध्नु भएको छैन, यो जिज्ञासा आएको छ। रमिलाजी यहाँलाई धेरै धेरै धन्यवाद, यो फरक खालको जिज्ञासा यहाँले राख्नुभएको छ। कमिलाको कुरा गर्ने हो भने सामान्यतया वास्तु अनुसार कमिला घरमा हुनु नराम्रो मानिँदैन। सामान्य बुझ्ने अर्थमा पनि के हो भने कमिला भन्ने बित्तिकै एकदमै मेहनती जीव, एकदमै मेहनती जीव हो। त्यस्तै कमिलालाई एकताको प्रतीक पनि मानिन्छ। यो समूहमा बस्छ, समूहमा मिलेर काम गर्छ। उसको शरीरको वजनभन्दा 100 गुणा बढी वजन उसले उठाउन सक्छ। संसारमा कमिलाको प्रजाति भनेको 14,000 भन्दा बढी छन्। यहाँले हेर्न सक्नुहुन्छ, 14,000 भन्दा बढी छन्। सामान्यतया कमिला दुईटा कलरमा हुन्छ, दुईटा रङमा हुन्छ, एउटा कालो एउटा रातो। सामान्यतया यो दुईटा रङ चाहिँ हामी विशेष देख्न पाउँछौँ। कालो रङको कमिलालाई शुभको प्रतीक मानिन्छ र रातो रङलाई चाहिँ नि रातो रङ जुन हुन्छ त्यसलाई चाहिँ मध्यम प्रकारको मात्रै मानिन्छ। एउटा अचम्मको कुरा के छ भने यदि रातो कमिला यहाँले देख्नुभयो र रातो कमिलाले आफ्नो जुन बच्चा बनाउने बेलामा जुन त्यो फुल हुन्छ, फुल बोकेको देख्नुभयो भने त्यो चाहिँ अत्यन्त शुभ मानिन्छ। रातो कमिला यहाँले बुझ्नुपर्ने हुन्छ, दुई प्रकारको रङ, रातो रङको कमिला र कालो रङको कमिला। कालो रङको कमिलालाई चाहिँ शुभ मानिन्छ, रातो रङकोलाई चाहिँ मध्यम प्रकारको मात्रै मानिन्छ, त्यति शुभ चाहिँ मानिँदैन। र रातो रङको कमिलाले उसको जुन बच्चा बनाउने बेलामा जुन त्यो फुल हुन्छ, फुल लिएर हिँडेको यहाँले देख्नुभयो भने यो चाहिँ अत्यन्त शुभ मानिन्छ। फेरि त्यसले चाहिँ कार्यसिद्धि गराउँछ भन्छ। र अर्को कुरा, यहाँलाई ऋण लागिराखेको छ, ऋण लाग्ने क्रम चाहिँ बढिराखेको छ भने ऋणबाट मुक्ति पाउनको लागि कमिलालाई केही खुवाउनु पर्ने हुन्छ। कमिलालाई यहाँले गहुँको पिठो र सक्खर अथवा चिनी खुवाउनु भयो भने ऋणबाट मुक्ति हुन्छ भन्ने विश्वास चाहिँ मानिन्छ। यो कुरा यहाँले त्यति थाहा पाउनु भएको छैन, यो नयाँ कुरा हो। हामीले पनि धेरै अध्ययन गरेर खोज अनुसन्धान गरेर हामीले यी कुराहरू यहाँलाई दिइराखेका हुन्छौँ, यहाँले हेर्नुहोला। र सामान्यतया कमिला घरमा हुनु अशुभ होइन, कमिला घरमा हुनु शुभ हो। त्यसको व्यवस्थापन यहाँले राम्रो गर्नुहोला, समग्रमा प्रभावशाली रहन्छ। र यदि ऋण यहाँमा चाहिँ छ, ऋण लागेको छ भने मैले भनेको उपाय यहाँले प्रयोग गर्नुहोला, पक्कै पनि सकारात्मक प्रभाव यहाँले पाउन सक्नुहुन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य।
A complete Vastu solution. सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। यहाँले हामीलाई वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। जिज्ञासा राख्नको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र त्यहाँ ज्योतिष जिज्ञासा र वास्तु जिज्ञासा भनेर दुईवटा अप्सन राखेको छ। धेरै अप्सनहरू छन्, यो दुईवटा अप्सन यहाँले हेर्नुहोला र यसमध्येमा वास्तु जिज्ञासामा जानुहोला र वास्तु जिज्ञासामा वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउँदाखेरि आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर पनि यहाँले राख्नुहोला र सकेसम्म यहाँले जुन विषयमा जिज्ञासा राखिराख्नु भएको हुन्छ त्यसको नक्साहरू छ भने त्यसको फोटो खिचेर अथवा चाहिँ हातले बनाएर भए पनि पठाइदिनु होला। नक्सा पठाउँदाखेरि पूर्व अथवा चाहिँ उत्तर कता पर्छ, उत्तर इन्डिकेट गरिदिनु होला। यो चाहिँ हामीलाई अझै सहज रहन्छ। हामी अर्को जिज्ञासातर्फ प्रवेश गर्दैछौँ। अर्को जिज्ञासा रहेको छ धरणीधर घिमिरे काठमाडौँबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घरमा परेवाको गुण त छैन। यहाँले भन्नुभएको छ मेरो घरमा परेवाको गुण त छैन, तर धेरै परेवा दिनभर आउने जाने गर्छ। जति बेला पनि मेरो घरमा परेवा देख्न सकिन्छ। वास्तु अनुसार परेवा घरमा बस्नु शुभ हुँदो रहेनछ। यहाँले भन्नुभएको छ शुभ हुँदो रहेनछ। हाम्रो हजुरबुवाको पालादेखि परेवालाई दाना दिने गरेकोले जति बेला पनि परेवा देख्न सकिन्छ। परेवालाई हटाउन के गर्नुपर्छ भनेर यहाँले सोध्नु भएको छ। धन्यवाद धरणीधरजी यहाँको जिज्ञासाको लागि। यो पनि फरक खालको जिज्ञासा छ। यस्ता फरक खालको जिज्ञासा आउँदाखेरि हामीलाई पनि एकदमै खुसी लाग्छ। यहाँ पनि धेरै सचेत हुनुहुन्छ वास्तुको सम्बन्धमा भन्ने कुरा। परेवाको गुणको जुन विषय रहेको छ, परेवाको गुण घरमा हुनु सामान्यतया चाहिँ अशुभ मानिन्छ। सामान्यतया यसको कारण पनि म यहाँलाई भन्छु। परेवालाई चाहिँ बुधको प्रतीक मानिन्छ र परेवा कहाँ बस्छ भन्दा घरको धुरीमा बस्छ अथवा चाहिँ छतमा बस्छ। ढलान भएको ठाउँहरू, छतहरू जुन हुन्छ त्यो ठाउँमा चाहिँ बसिराखेको हुन्छ। ज्योतिष शास्त्र अनुसार घरको धुरीलाई अथवा चाहिँ ढलानलाई राहुको प्रतीक मानिन्छ। राहुको प्रतीक मानिन्छ। परेवालाई बुधको प्रतीक मानियो, ढलानलाई राहुको प्रतीक मानिन्छ। र परेवा भएको ठाउँमा यहाँले यसो हेर्नु होला, कुनै पनि ठाउँमा परेवा आउजाउ गरिरहेको छ भने त्यो ठाउँमा बढी फोहोर हुन्छ। कुनै पनि फोहोर चिज भनेको चाहिँ राहु हो। फेरि यो पनि बुझ्नुपर्ने हुन्छ यहाँले। ढलान पनि राहुको प्रतीक हो अनि जुन फोहोर चिजहरू हुन्छ त्यो पनि राहुको प्रतीक हो। कसैको जन्मकुण्डलीमा राहु र बुधको अवस्थिति एकै ठाउँमा छ अथवा चाहिँ अझै अशुभ भएर बसेको छ भने यसले चाहिँ विशेष गरेर ससुरालीतर्फ चाहिँ यदि व्यापार व्यवसाय गर्नुहुन्छ उहाँहरूसँग मिलेर ससुरालीसँग भने यसले धेरै असर चाहिँ गरिराखेको हुन्छ। त्यस्तै विविध प्रकारका समस्याहरू, छतमा बढी फोहोर छ भने विविध प्रकारका समस्याहरू आक्वाई गर्छ। परेवा हुने बित्तिकै के हुने भयो? फोहोर हुने भयो त्यो ठाउँमा, किन परेवाले त एकदम फोहोर गरेको गरी गर्छ, यहाँले पनि हेर्न सक्नुहुन्छ। त्यसकारण गुण हुनु अशुभ हो, किन त्यसले चाहिँ बढी फोहोर गर्छ त्यो ठाउँमा, त्यसकारण अशुभ मानियो। यहाँको चाहिँ प्रश्न के छ भने परेवाको गुण छैन, बस्ने ठाउँ छैन, तर परेवा आउने जाने क्रम चाहिँ एकदम रहिराखेको हुन्छ, यसलाई चाहिँ कसरी हटाउन सकिन्छ भनेर यहाँले हटाउन आवश्यकता छैन। फेरि परेवालाई लक्ष्मीको भक्त मानिन्छ। लक्ष्मीको भक्तलाई यहाँले हटाउने भन्ने कुरा हुँदैन। कसरी खुसी बनाउन सकिन्छ यो कुरालाई चाहिँ यहाँले ध्यान दिनुपर्ने हुन्छ। सरसफाइमा ध्यान दिनु पर्यो र परेवालाई यहाँले नियमित रूपमा दाना खुवाउनु पर्यो। एकदमै राम्रो यहाँको जुन भएर मलाई लाग्छ यहाँले जुन जिज्ञासा राख्नुभएको छ, यदि यहाँले घरमा यदि चाहिँ सही तरिकाले सरसफाइमा ध्यान दिनुभएको छ भने पक्कै पनि आर्थिक रूपमा चाहिँ राम्रो गराएको हुनुपर्छ। यहाँले अरू कुरा राख्नुभएको छैन, मेरो आर्थिक अवस्था के कस्तो छ यहाँले खुलाउनु भएको छैन, आर्थिक अवस्था चाहिँ नै राम्रो गराउँछ। त्यसकारण परेवा आउँछ भने एकदम ढुक्क हुनुहोस्, खुसी हुनुहोस्। यदि सम्भव हुन्छ भने यदि छतभन्दा अरू ठाउँमा लगेर दाना दिइदिनुहोस्। यदि यहाँको कम्पाउन्ड छ भने घर कम्पाउन्ड बाहिर अथवा चाहिँ कम्पाउन्डभित्र अन्य ठाउँमा गर्न पनि सक्नुहुन्छ। यदि त्यो सम्भव छैन भने चाहिँ छतमा नै यहाँले दाना खुवाउन सक्नुहुन्छ। तर दाना खुवाउने बित्तिकै सरसफाइमा तुरुन्तै सरसफाइ गरेर एकदम चिटिक्क बनाएर राख्नु पर्यो त्यो ठाउँलाई, किनभने त्यसले चाहिँ ऊर्जालाई चाहिँ नि राम्रो गरेर राखेको हुन्छ। यति कुरालाई ध्यान दिनुभयो भने परेवा आउनु यहाँको लागि खराबी होइन, परेवा आउनु शुभ हो। फेरि लक्ष्मीको भक्त यहाँको घरमा आउनु भनेको त लक्ष्मी पनि खुसी हुनु हो नि त, यो कुरा पनि यहाँले बुझ्नुपर्ने हुन्छ। हजुर दर्शकवृन्द, धरणीधरजीको एउटा फरक खालको जिज्ञासा रहेको थियो, हामीले उहाँको पक्कै पनि जिज्ञासाको समाधान गऱ्यौँ भन्ने लाग्छ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। आजको समय सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।